यसपटक झापाको पाँचैवटा निर्वाचन क्षेत्रबाट घन्टीको विजय पक्का छ।
सूर्योदय भन्दा पनि घन्टीको गुन्जायमान बढी हुन्छ।
मैले मात्रै भनेको होइन, झापाली जनताहरूले भन्नुभएको हो। तपाईँ जुनसुकै टोलमा जानुहोस्, जुनसुकै घरमा जानुहोस्, सबैले हामी घन्टीमा भोट हाल्छौँ यसपटक भनिराख्नु भएको छ। तपाईँहरू आउनुहोस् भनेर हामीहरूलाई बोलाइराख्नु भएको छ। अहिलेसम्म पनि हेर्ने हो भने घन्टी बाहेक अन्य दलका नेताहरू जाँदै गर्दाखेरि उहाँहरू बाहिर पनि निस्किनुहुन्न, राम्रोसँग कम्युनिकेट पनि गर्न खोजिराख्नु भएको छैन, होइन? सो पाँचैवटा निर्वाचन क्षेत्रमा जो कोही उठे तापनि जित्ने सम्भावना एकदम प्रबल छ। उहाँहरूसँग छुट्टै किसिमको उमङ्ग र हाँसो देख्न पाइएको छ। युवा सांसद पाइन्छ कि भन्ने आशा देख्न पाइएको छ। अब त युवाले केही गर्छ कि भन्ने उहाँहरूमा खुसी एक प्रकारको देख्न पाइएको छ। त्यो देख्दै गर्दा र निर्वाचन क्षेत्र नम्बर 1 का जनताहरू, मतदाताहरूको अनुहारमा त्यो हाँसो देख्दा म पनि खुसी नै छु भन्नुपर्छ। म र झापा निर्वाचन क्षेत्र नम्बर 1 का जनताहरू हाम्रो जितमा 100% हुनुहुन्छ भन्नेमा हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ। हामी सबै विश्वस्त छौँ। यसपटक यो निर्वाचन क्षेत्रले एउटा युवा उम्मेदवार खोजेको थियो र केही गर्नुपर्छ, यही क्षेत्रको लागि केही गर्नुपर्छ भन्ने उम्मेदवार पनि खोजेको थियो र त्यो सँगसँगै निर्वाचन क्षेत्र नम्बर 1 ले पटक पटक नेता त पठाइराख्यो, तर त्यो नेता टुरिस्ट जसो नेता पठाएको थियो, फर्केर नजाने, आफ्नो निर्वाचन क्षेत्र नजाने र जनताको घर दैलोमा कहिले पनि नपुग्ने नेता पठाएको थियो। र यसपटक पठाउँदै गर्दाखेरि जनताकै घरमा बस्ने, जनताले खोजेको जस्तै र यो क्षेत्रको समस्याहरू सरकारसम्म पुर्याउने र सम्बन्धित निकायको ढोका घचघचाउन सक्ने उम्मेद्वार खोजिराखेको थियो र त्यस्तै उम्मेद्वार पक्कै पनि यसपटक यो निर्वाचन क्षेत्रले पाएको छ। त्यसैले पनि मलाई भोट हाल्ने। नयाँ पुस्ता सँगसँगै हामीले नयाँ एजेन्डाहरू ल्याएका छौँ, होइन? देश विकास गर्छौँ भनेर हामीले नयाँ किसिमले अब चाहिँ परिवर्तन गर्नुपर्छ है। पुरानै हिसाबले काम त गरेकै हो, तर त्यो पुरानो हिसाबले अब चाहिँ भएन, नयाँ हिसाबले फरक ढङ्गले अब गर्नुपर्छ है भनेर नयाँ पुस्ता आइराख्दाखेरि उहाँहरू उत्साहित हुनुहुन्छ।